हेलो, नमस्ते सबैजनालाई। आज हामी साथीभाइहरूको भेटघाटमा the address lounge होटलको टेबलमा आफ्नो साथीभाइसँग आफ्नो करियर र आफ्नो व्यवसायको बारेमा डिस्कस गर्दैछौँ। सुन्दै जानुहोला।
तर होइन, कस्तो चाहिँ अब म यही गर्छु भनेर भन्दाखेरि हाम्रो त्यो प्लान अनुसार हुँदैन कि कुनै पनि काम हुँदैन। जता डोरियो डोरियो हो, यहाँबाट जता बाटो लाग्यो लाग्यो।
हुनपर्ने त एउटा लाइन हो नि त होइन। म यहाँबाट स्टार्ट गरेर यहाँ पुग्न छ भनेर त्यो अनुसार लाग्नुपर्छ नि त होइन।
फिल्ड हाम्रो फरक पऱ्यो कि फिल्डले फरक पऱ्यो, सेल्स
होइन, तिमीले अब सुन न, कुनै पनि कम्पनीमा काम गर्छौ नि, तिमीले कम्पनीमा काम गरेर लास्टमा के हुने हो?
हुँदैन।
के हो त नि डेस्टिनी के हो?
डेस्टिनी भनेको कम्पनीको काम गरेर भन्दा अब त्यसमा आफ्नो ग्रोथ।
तिम्रो त एउटा लाइन लिन्छौ भने तिमीले कहिले पनि माथि पुग्नै सक्दैन नि। र तिमीले एउटा लाइन मात्र समातेको म जागिर खान्छु भन्यौ भने जागिरको माथि साहु हुन्छ, साहुभन्दा तल पुग्ने त हो भने साहु त हुन सक्दैन नि त।
तर कोही कोही मान्छे के हुन्छ भन्दाखेरि म I will be the professional CEO वा I will be the CEO of the large company वा गुगलको सिइओ हुन्छु भन्नु लागेको छ
my profession तिमीले अब तिमीले सोच्नु पऱ्यो म एमएडब्लुको सिइओ हुन्छु, त्यो सोच्नु पऱ्यो होइन। त्यो पार्नु म एमएडब्लु होइन, म त्यहाँबाट स्विच गरेर अर्को मेरो step by step step by step आउँदा यो छ, यो अर्गनाइजेसन छ, आउँदो 4 वर्ष यो अर्गनाइजेसन, त्यो प्लान
र तिमीले कुनै एउटा अर्गनाइजेसनको सिइओ होइन, म कुनै पनि एउटा अर्गनाइजेसन सिइओ हुन्छु भन्नु पऱ्यो कि म अहिले एएम छु, नेक्स्ट इयर म म्यानेजर हुँदैछु, त्योभन्दा अर्को वर्ष म सिनियर म्यानेजर हुन्छु, त्यसपछि मेरो डेभलप गर्न उनीहरूले सकेन भने म अरूमा जाने हो।
What ever जुनसुकै रोल तिमीलाई दिइयो त्यो लिडरसिप रोल म पर्फेक्टली गर्छु भन्ने कुरा मात्र मेन्टालिटी हुनु पऱ्यो। सिम्पल, अरू त्यो बाटो केही छैन।
होला तिम्रो प्रोडक्सन लाइनमा जान सक्छौ नि तिमी।
उसलाई सिइओ गर्नु छ भने थाहा भइसक्यो होइन। त्यो अनुसारले तिमीले आफ्नो बिल्डअप गर्नु पऱ्यो भनेर इक्जाम्पल
होइन। यो त मैले इक्जाम्पल दिएको, म इक्जाम्पल दिएको क्या एउटा सपोज कुनै ठाउँमा काम गऱ्यो भने एउटा ड्राइभर त म चाहिँ नि नेपालमा ब्रिटिस एम्बेसीको ड्राइभर हुन्छु भन्ला एउटा सामान्य साउको ड्राइभर चलाउनेले त्यसले धेरै सोच्ने भनेको त्यहाँसम्म होला नि त, त्यही प्रोफेसनल।
होइन, त्यतिसम्म पनि सोध्दैन। उसले सोच्यो भने म यो टुरिस्ट लाइनको ड्राइभर हुन्छु भनेर सोध्छ उसले। उसले अमेरिकन एम्बेसीको बन्छु भनेर सोध्दैन उसले।
कि जेसिबी चलाउनु आउँछ
अनि ड्राइभर साँच्ची नै भने ड्राइभर
होइन। ड्राइभरको
तिमी ड्राइभर छौ, तिमी पढ स्किल म्यान पावर होइन नि त ड्राइभर भनेको होइन हो, के हो? स्किल हो। त्यसपछि तिम्रो वेल ट्रेन्ड म्यान पावर हो, इन्टेलेक्चुअल म्यान पावर होइन। होइन, उसले त आउँछ, सिक्छ, जान्छ।
उसको जिन्दगी ड्राइभिङमा जान्छ होइन।
अब नयाँ कुरा ड्राइभिङमा के गर्न सक्छ?
उसले तलब बढ्ने भनेको उसको अब रेन्ज रोभर चलायो कि होइन मर्सिडिज चलायो भन्ने कुरा फरक पर्छ।
उसले ड्राइभिङको एउटा सेक्टरमा नयाँ कुरा के ल्याउन सक्छ? नयाँ ओहो यो ड्राइभर तिमीले क्लच र ब्रेक एकचोटि हाल्यो भने गाडी कुदाउन सक्दैन होला नि त। ए तिमीले चलाएको त्यो त तिम्रो
स्मुथली कसले चलाउँछ होइन, कसको लागि चलाउँछ, स्मुथली चलाउँछ, कस्तो गाडी चलाउँछ, त्यो हो।
साउमा डिपेन्ड पर्छ कि।
साउको प्रगतिमा उसको प्रगति छ, अरू केही पनि छैन।
नारायणको भनाइ के छ यसमा चाहिँ?
मेरो भनाइ त के हुन्छ, सरहरू विद्वानहरू हुनुहुन्छ, म त सरहरू विद्वानहरूको पछि लाग्ने हो।
हुनपर्ने चाहिँ के हो क्या खास?
मैले चाहिँ उहाँ चाहिँ अहिले चाहिँ के अरे जागिरको उसमा नै बढी टाइम दिनुभएको छ। उहाँ जसरी हुन्छ उहाँको चाहिँ भविष्यको चाहिँ एउटा म प्रोफेसनल सिइओ अथवा कुनै पनि अर्गनाइजेसनको अलि लिडरसिपमा पुग्छु त्यो लाग्नु भएको छ। अब उहाँ र मेरो भनेको हामी चाहिँ आफै बिजनेसम्यान हौँ, आफै अन्टरप्रिनर हौँ भनेर हामी दुइटा लागेका छौँ। तिम्रो पनि मैले चाहिँ त्यो तिम्रो पनि एउटा अन्टरप्रिनर हौँ भनेर तिम्रो पनि विचार त छ, तर तिमी त्यो रिस्क लिन सक्दैनौ कि। त्यस कारण तिमी चाहिँ भोलि पनि तिमी त्यो एउटा त्यो सिनियर म्यानेजर अथवा प्रोफेसर के अरे प्रोफेसनल एउटा के हुने भने इम्प्लोयर हुने हो, सिइओ होला होइन, अथवा प्रेसिडेन्ट होला, के होला। तर तिमी चाहिँ यसैलाई कन्टिन्यू दियो भने तिम्रो करियर चाहिँ त्यो हो क्या। तर तिम्रो चाहिँ भित्री प्यासन चाहिँ त्यो छैन। प्यासन चाहिँ के छैन भन्दाखेरि तिमी जागिरै गर्छौ भन्ने छैन। त्यस कारणले गर्दा
यसमा के हुन्छ भने होइन, यसमा के हुन्छ भने अर्को जागिरै खायो भने होइन, जस्तो तिमीले अब कुनै साहुकोमा जागिर खाएको छौ नि, त्यो साहुले के गर्यो, स्विच गर्यो अर्को, ल त मेरो यो आएर हेर्दै तँलाई म 5% ऊ दिन्छु भन्छ उसले।
मिस्टेक दिन्छु भनेर।
त्यसको लागि के गर्नु पर्यो, मैले सनत नेउपानेले भनेको ल के ल, सनत नेउपानेले के भनेको छ भने जस्तो स्टेक होल्डर लिन्छु भन्यो भने जस्तो कुनै माने त्यसको लागि नेपाली ठेट भाषामा जसको अपुताली शेष जाने छैन नि, हो, त्यसमा लाग्यौ र त्यसमा तिमीले विश्वास गर्यौ भने तिमी त्यसको बिजनेस ओनर हुन सक्छौ अरे के, बुझ्यौ नि?
ल अब चाहिँ होइन, त्यो मात्र होइन,
ल सनत नेउपानेले भनेको यो एउटा बिजनेसको लागि पैसा कमाउनको लागि र बिजनेसको माथि पुग्नको लागि हामी जस्तो होला।
तिमी बिजनेसम्यान भयो, तिम्रोमा अरू सम्पत्ति के जाने मान्छे कोही पनि छैन, अब कोही नै छैन नि।
उता उता
तिम्रो एउटा छोरी थियो या के थियो, तिमीले बिहा गरेर दियो, छोरा पनि छैन, केही पनि छैन, तिमी त खतरा इन्टरप्रेनर छौ, तिमी जागिर छौ भने तिमीसँग जो नजिक छ नि, तिमीले अब नयाँ काम गर्दाखेरि तिमीले मान्छे त चाहियो एउटा, ऊमा त तिमीले मात्र सक्दैनौ नि।
छोरा पनि छैन,
अब अरूले उसले के गर्छ, इम्प्लोइलाई ल तँलाई म 10% 20% सेयर दिन्छु, त मेरो यो काम हेर्ने। यदि अपुताली भनेको त्यो तिम्रो पछि गएर त्यसपछि खाने मान्छे छैन भने तिमी डाइरेक्ट धनी भयो भन्नु।
तर मलाई त्यसले भनेको कुरामा चाहिँ चित्त बुझेन।
मलाई तिमी यो विषयमा के भन्न चाहन्छौ?
होइन, एउटा चाहिँ त्यो आइडिया चाहिँ हो।
मैले के भन्छ भने उसले के भनेको भने मेरो विचारमा नि तिमीले मेटाफोर, त्यसले मेटाफोर युज गरे हो कि त्यो, बुझ्यौ नि? त्यसले डाइरेक्टली यो गर भने होइन कि यदि छिटो पैसा कमाउनु छ भने त्यस्तो गर्न सकिन्छ भनेर जस्ट आइडिया दिएको। तर त्यसले त्यसमा इन्सपायर केमा गर्यो होला भन्दाखेरि त्यसमा पनि फेरि आफैले गर, आफैले इन्भेस्ट गर भने होला कि।
ल ठिक छ,
आइडियाहरू पाँचवटा छन्, चार पाँचवटा छन्। एउटा चाहिँ ठगेर गर्नु पर्ला, एउटा त्यो अर्काको त्यो सम्पत्ति
होइन त्यो चाहिँ ठगेर गरे होइन नि, त्यो चाहिँ त के हो भन्छ भने एउटा तिमीले उखान सुनेको छु सुनेको छैनौ?
त्यसलाई प्रभावमा पारेर आफ्नो चाहिँ नि उ गर भने।
अनि त्यो फेरि उसलाई सुहाउँछ नि फेरि, अब जुन कम्पनीमा उसले काम गर्दैछ, जुन अर्गनाइजेसन
काम गर्दा तिमीले त्यो 100% तिम्रो माया लाग्यो भने तिमीलाई त्यसले 50% सेयर हो, त्यो मेरो पछिको दायित्व तिमीमा अब यसको ऊ तिमीमा सर्यो भने
ओनरसिप दियो भने ओनरसिप दियो
त्यसमा सुन न, त्यहाँ पहिलाको ड्राइभर छ नि, उसको नाममा यो कतिवटा सम्पत्ति छ अरे
सिद्धियो भने अनि सिद्धिएन भने हजुर
सरको हो, माननीय रेस्पेक्टेड सरको हो, जति कतिवटा सम्पत्ति किन्नु भएको नि त्यो ड्राइभरको नाममा छ अरे, पुरानो ड्राइभरको नाममा।
हो र,
अनि दुई तिनजना इम्प्लोइ जुन आफ्नो राम्रो इम्प्लोइको नाममा छ अरे, भनेपछि उनीहरूले न्यु खोज्यो भने त पायो नि त,
नजिकको नजिकको निकट निकट निकटतम व्यक्ति
हो।
म जग्गा दिन्न ल तैँले सकेका गर पाएन। उसलाई त्यो जग्गा फुर्काउन भने पनि उसलाई त सकुशल पालिरहनु पऱ्यो, महिनाको 1-2 लाख रुपियाँ दिइरहनु पऱ्यो। तर तिमीलाई सजिलो छ, तिमी अब
जुन एउटा राम्रो बङ्गला होस्, राम्रो गाडी होस्, राम्रो बुढी होस् होइन, मिस नेपाल जस्तो नि बुढी चाहन्छौ नि तिमीले होइन, त्यो चाहिँ त्यसरी सफल छ हुनसक्छ
होइन, तिमी मैले देखेको छु भविष्य राम्रै देखाएको छु, साँच्ची नै भने।
होइन, राम्रो छ उसको, राम्रो छ, तर ऊ चाहिँ एकदम कन्फ्युजमा छ कि
कन्फ्युज त हेर, यो लेभलै कन्फ्युजन लेभल हो। यदि यो बेलामा हामी कन्फ्युज भइएन भने हामी सोचेकै छैन कि।
जित्ने जित्ने दिमाग चलिरहेको छ अहिले, दिमाग चलिरहेछ नि त
होइन।
यो एउटा
मैले चाहिँ अब धेरै एकछिन एकछिन बस त, मैले चाहिँ हाम्रो मिनी सरसँग धेरै पछि भेट भयो होइन, उहाँले एकदम आफ्नो डेस्टिनेसन कहाँ स्पष्ट उहाँले त्यो बनाइसक्नु भएको छ कि, त्यो उहाँले देखिसक्नु भएको छ,
हो त
तिमी एउटा डेस्टिनी देखाएको छौ तिमीले आफ्नो
बनाइसक्नु भएको छ।
होइन। यस्तो हो अब होइन, यस्तो छ
किनकि उहाँ त्यो कन्फिडेन्टमा हिँडिसक्नु भएको छ। किनकि
होइन, तिमीले एज्युम गरेर त
होइन होइन डेस्टिनी होइन, डेस्टिनी मेरो डेस्टिनी यो भनेर कहिले पनि मैले भनौँ न पहिला प्लान गर्थेँ है। आजको लगभग म 8-9 वर्ष 10 वर्ष 10-12 वर्ष अगाडिदेखि म प्लान गर्थेँ कि मलाई बाई प्रोफेसन आर्मी हुने मन थियो होइन। मैले आर्मीको लागि धेरै ट्राई पनि गरेँ होइन, मिहिनेत गरेँ, तर भाग्यमै थिएन। सायद मेरो कतै मेरो नै कमजोर थियो होला, म भएन। त्यसपछि अनि बिस्तारै ट्राई गर्दै गर्दै दुईचोटि ट्राई गरेँ, भएन। अनि त्यसपछि अब यति आफूलाई लिबरल छोड्यो कि त्यतिखेर हुन्छ नि अलमोस्ट सबै कुरा ल सक्यो जस्तो लाग्थ्यो होइन, किनकि म एउटा हुन्छ नि यही गर्नुपर्छ यो भयो भने सक्यो जस्तो हुन्थ्यो कि त्यो एजमा है। पछि अहिले बिस्तारै आफूलाई लिबरल छोड्दै गएपछि ल ठिक छ, डेस्टिनी कहाँ पुगाउँछु त, बाई डेस्टिनी कहाँ पुग्छु त म भन्दाखेरि बिस्तारै अब एमबिए गरेँ। त्यसपछि अनि अब सेल्स प्रोफाइल चुज गरेँ। लक्किली यस राम्रो एफएमसिजीहरूमा काम गर्न पाएँ होइन। मेरो बेस भनौँ न, मेरो प्रोफाइल राम्रो बन्यो। तर म यहीँ आएर चाहिँ यही प्रोफेसनमा बस्छु भन्ने चाहिँ मेरो सोच छैन।
होइन, मैले भन्नु खोजेको के भन्दाखेरि
भोलि भोलि किन मेरो नेचरले पनि दिँदैन होइन, मेरो नेचरले पनि दिँदैन कि म सधैँ अर्काको जागिर गरौँ भन्ने जस्तो नेचर पनि दिँदैन। सके आफ्नो गर्छु, सकेन भने कहाँ पुगाउँछु त भाइ
यता मैले चाहिँ अहिले देख्नु भनेको तपाईँको 10 वर्षमा डाबर नेपालको सिइओ लेभलमा पुग्छु
10 वर्षमा सिउ लेभल पुग्नु
होइन, पुग्दैन होइन।
भन्नु खोजेको एउटा म्यानेजर अथवा सिनियर म्यानेजर
हुन भाग्यवश भयो भने होइन। डाबर नेपालै किन भने म डाबर नेपालमा बस्ला नबस्ला, म डाबर नेपालमा सायद यो वर्ष पनि बस्छु कि बस्दैन त्यो भन्न सकिँदैन।
भन्न खोजेको कुनै पनि
हाम्रो प्रोफेसन यस्तो कि हामी जहाँ कस्तो छ नि सेल्स प्रोफेसन कस्तो भइदियो भने सेल्स हाम्रो प्रोफेसन भनौँ न, हामी आज यो छु भने भोलि अर्कोमा हुन्छौँ कि होइन।
स्योर हो,
त्यो त हो, प्रयोग र अडचनको सबैभन्दा विषय चाहिँ त्यो
किन हामी जुनसुकै अर्गनाइजेसन काम गरेर उसलाई बेस्ट दिन चाहन्छौँ र आफूलाई पनि बेस्ट लिन चाहन्छौँ कि सिधा कुरा रिवार्ड्स हुनु पऱ्यो सेल्सको लागि।
लिन चाहन्छ, रिवार्ड्स राम्रो चाहियो।
अल्टिमेटली हामी रिवार्डको लागि काम गर्ने हो होइन। यदि आफ्नो हातमा छैन भने हामी मुभेबल हुनुपर्छ कि। अब यो केसमा म सिइओ होला या नहोला या सायद सेल्स अफिसरै भएर जिन्दगी बिताउला होइन, भन्न सकिँदैन नि।
होइन
ल सेल्स अफिसर बेस्ट सेल्स अफिसर भएर जिन्दगी बिताउला, त्यो सेटिस्फाई होला होइन।
होइन, अहिलेसम्मको सुन न, अहिलेसम्मको काम गर्ने इच्छा छ र गर, भोलिपल्ट मेरो के भयो,
काम सकेन मैले, मेरो उसले भ्याएन भने त
तर तिमीलाई निकाल्न पनि सक्दैन कम्पनीले, तिमीलाई सेल्स अफिसर राखिरहन्छ, त्यतिकै जान पनि सक्छ।
जान्छ, भोलि कम्पनी निकाल्न सक्छ, मैले यो जागिर पनि नहुन सक्ला, अब म वर्स्ट सिनारीमा आउन सक्छु
होइन, भोलिको कुरा त भविष्य त सबैले भविष्यवाणी गर्न सकेन नि।
तर सबैभन्दा मैले देखाएर राम्रो जागिर चाहिँ होइन, तिम्रो मल्टिनेसनल कम्पनी कोकमा पनि हो क्या।
केमा? कोकमा?
कोकमा तिम्रो सिटिङ त्यो निकाल्दा निकाल्दैन क्या, तिमी कामै नगर तिमीलाई निकाल्दैन क्या।
होइन। धेरै धेरै कम्पनीहरू छ जसले अहिले कस्तो कस्तो पोलिसी अप्नाइरहेछ भने one time hire, hire to retire भन्छ कि, हायर टु रिटायर भन्छ कि, एकचोटि हायर गरेपछि रिटायरै होस्, यस्तो पोलिसीहरू ल्याएको छ धेरै जस्तो। अहिले जस्तो अब नाम अर्गनाइजेसनको नाम नलिउँ, धेरै अर्गनाइजेसन छ नेपालमा, स्पेसली नेपालमा चाहिँ टर्नओभर यति हाई छ होइन, यति हाई छ कि होइन, त्यो एकदमै यो यता यता,
म्यान पावरको
सबैभन्दा बढी त एमडब्ल्यू नै होला।
किनकि आफ्नो इम्प्लोइहरूलाई, किन स्पेसली सेल्स प्रोफेसन, अनि त्यसको लागि मोटिभेसन भनौँ न, मोटिभेसन त्यो डेभलपमेन्टहरू ट्रेनिङको लागि चाहिँ कम्पनीले फोकस गर्दैन अहिले, एचआरले स्पेसली फोकसै गर्दैन, किनकि अब उनीहरू छोड्छ कि नेपालमा त्यो ट्रेन्ड बस्छ कि आज यहाँ काम गर्छ भोलि त्यहाँ काम गर्छ।
गर्दैन।
स्पेसली सेल्सको मान्छे, इनहाउसको जो छ फाइनेन्सको या अरूको जुनसुकैको छ त्यो मान्छेहरू स्टिक हुन्छ कि एउटा कम्पनी हेर्छ उसले रिटायर त्यहीँ खान्छु म, यहाँ म्यानेजर या फाइनेन्स म्यानेजर फाइनेन्स हेड यो खान्छु त्यो खान्छु, फेरि 10 वर्ष काम गर्छ, एटलिस्ट 10 वर्ष सोध्छ। हामी सेल्सको मान्छे 1 वर्षभन्दा 2 वर्ष सोध्दैनौँ, कसले कितना दिँदा आएको, कसले योभन्दा बढी दिन्छ भने सोध्छौँ।
तपाईँको अहिले त्यो त छैन होला नि त, अहिले तपाईँको त्यो छैन होला।
होइन बन्न सक्छ, बन्न सक्छ। मलाई योभन्दा राम्रो कसैले अफर दिन्छ भने अभियसली होइन म जान्छु। अहिले पो मेरो यहाँ यो प्रोफेसन यो फिल्डमा चाहिँ कसैले दिन सक्दैन, भोलि कोही दिन आइदिएला भने म गइदिन्छु। कम्पनीको आफ्नो कम्पनी पुरानो कम्पनी नराम्रो गर्ने होइन, होइन उसको आफ्नो ट्रेड सिक्रेटहरू हो, त्यो राख्नु दिनु डिस्क्लोज गर्नुहुन्न, तर आफ्नो आफूलाई राम्रो छ भने त जाने हो।
आफ्नो राम्रो छ, आफ्नो इमानले दिन्छ भने जाने ल। मलाई 2 लाख रुपियाँ कुनै कम्पनीले दियो, काम चाहिँ के भन्दाखेरि केटीलाई लगेर एउटा ठाउँमा लगेर छोडिदिने, तर मैले सक्दिनँ नि त गर्नलाई, पैसा त राम्रो छ नि त होइन र।
इथिक्सले इन्टिग्रिटी कुरा हो नि त होइन,
तेरो काम के हो, तँलाई एउटा फोन आउँछ, एउटा गाडी तँलाई ल्याएको हुन्छ, त्यो केटालाई लगेर त्यहाँ लगेर छोडिदिएको, पैसा के हो महिनाको 2 लाख रुपियाँ त्यो मान्नु पऱ्यो शरीरले, मेरो मनले मान्नु पऱ्यो।
त्यो मान्नु पऱ्यो नि त। मेन कुरा जस्तो छ नि, त्यो नयाँले भन्नुभयो छोड्नुभयो, उहाँले छोड्नुभयो, काम गऱ्यो कुत्तेको तरह काम गऱ्यो, रात भनेको छैन दिन भनेको छैन, रात दिन अफिस छ, परिवारलाई टाइम छैन, साथीभाइलाई टाइम छैन, गर्लफ्रेन्ड टाइम छैन, कसैलाई टाइम छैन।
ठिकै छ, धन्यवाद हाम्रो मिनरल सर, तरुण सर अनि मेरो
अल्टिमेट राति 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 घर जाँदाखेरि होइन, अल्टिमेटली एट the end होइन, महिनाको लास्टमा।
जिग्री शिशिर सरलाई। आज हामी साथीहरू बिचमा भएको आफ्नो भविष्य, आफ्नो करियर र आफ्नो फ्युचर केमा छ, जागिरमा अथवा आफ्नो व्यवसायमा अथवा अन्य कुरा अन्य विषयमा केमा छ भन्ने विषयमा एउटा इन्फर्मल कुराकानी भएको थियो the address लाउन्जमा। त्यो सम्बन्धी तपाईँहरूले हाम्रो विचारको कुराहरू सुनिसक्नुभयो। यो हाम्रो इन्फर्मल कुराकानी थियो, त्यही पनि एउटा ब्लगले यो कुरा माग्यो, मेरो ब्लगले यो कुरा माग्यो, त्यसकारणले म यो मेरो ब्लगमा अपलोड गर्न गइरहेको छु। यसमा कसैले पनि दुःख नमान्नुहोला र यदि नकारात्मक कुरा भए र कसैको मन दुख्यो अथवा कसैलाई नराम्रो लाग्यो भने पनि त्यसमा माफ माग्न चाहन्छु। तर पनि यो मेरो ब्लग बनाउने रहरको सानो प्रयास स्वरूप यो भिडियो बन्न पुगेको छ। आज हामी साथीहरू जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, जे गर्दैछौँ, हामी खुसी नै छौँ, हामी आशावादी छौँ, हामी केही गर्छौँ भनेर लागिरहेका छौँ। यसले अबको केही वर्षभित्र यसको रिजल्ट आउनेछ भन्ने पनि हामी आशावादी छौँ। हाम्रो तरुण सरले लाइफलाइन सर्जिकल भन्ने व्यवसाय सुरु गरिसक्नु भएको छ, उहाँले राम्रै गरिसक्नु भएको छ भने मेन राहुल सर डाबर नेपालको सिनियर सेल्स अफिसरको रूपमा इन्टरनेसनल मल्टिनेसनल कम्पनीमा काम गर्दै हुनुहुन्छ। मल्टिनेसनल कम्पनीमा काम गरी आफ्नो क्षमता प्रदर्शन गरिसक्नु भएको छ र गर्नु हुँदै पनि छ। हाम्रो शिशिर सर जेसिबीको एसिस्टेन्ट म्यानेजर लेभलमा आफ्नो क्षमता देखाई, आफ्नो खुबी देखाई, आफ्नो जागिरलाई विगत 4 वर्षदेखि लगातार रूपमा आफ्नो काममा अगाडि बढिरहनु भएको छ, जसको हामीले प्रत्यक्ष मूल्याङ्कन गरिसकेका छौँ। अबका दिनमा उहाँले अझै राम्रो काम गर्दै जानुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ। म आफै नारायण मेरो नाम, मैले पनि आफ्नो ठाउँबाट आफ्नो प्रयासमा जेसिबीकै डिलरका रूपमा जेसिबी मेसिनकै बिक्री वितरण गर्दै आएको छु र भविष्यका दिनमा पनि योभन्दा अझै राम्रो काम गर्ने भन्ने हामीहरूले आशा राखेका छौँ, हामीले सोच बनाएका छौँ, जसको लागि आफ्नो प्रयास, आफ्नो योजना र आफ्नो आँट भयो भने ती कामहरू सफल हुन्छन् भन्ने आशा छ। धन्यवाद। अन्त्यमा मैले एउटा सानो भ्लग बनाउने प्रयास गरेको छु, जसमा तपाईहरूले सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। सब्सक्राइब गर्दा मैले बी स्मार्ट नारायण भन्ने युट्युबको नाम राखेको छु, जसमा तपाईहरूले सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गर्न सक्नुहुन्छ भने बेल आइकनमा बेल बजाएर पनि सक्नुहुन्छ। बेल आइकनमा बेल बजाएर पनि मैले अपडेट गर्ने भिडियोहरूको चाँडोभन्दा चाँडो जानकारी पाउन पनि सक्नुहुन्छ।